नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। आजदेखि 2082 को नयाँ वर्ष प्रारम्भ भएको छ। यस अवसरमा देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली शुभेच्छुक विज्ञापनदाताहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज दिनभरिको मुख्य मुख्य समाचार के कस्तो छ हेरौँ है त।
प्रचण्डबाट प्राकृतिक चिकित्सालयको अवलोकन, विश्वविद्यालय बनाउने पहल थाल्न सुझाव। कृषिको आधुनिकीकरण बिना समृद्ध असम्भव, प्रधानमन्त्री ओली। निर्मला पन्तको हत्यारा पत्ता लगाउन अनुसन्धान गर्ने निकाय क्रियाशील छ, गृहमन्त्री। जनताका समस्या समाधानतर्फ लाग्नुपर्नेमा महामन्त्री थापाको जोड। शिक्षा मन्त्रालय मन्त्री परिषदमा लैजाने भनेको प्रस्ताव पनि शिक्षकको हितमा छैन, महासंघ। स्वास्थ्यकर्मीको तालिमका लागि प्रसुति अस्पतालमा सिमुलेसन ल्याबको स्थापना। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले हस्ताक्षर गरेको 5 रुपियाँ दरका नयाँ नोट आजबाट चलन चल्तीमा। रूपन्देहीका कालिका र शान्ति माविमा विद्यार्थी भर्ना अनिश्चितकालीन स्थगित। नेप्से परिसूचक 27.14 अङ्कले वृद्धि, कारोबार रकम पनि वृद्धि। रुकुम पश्चिमका 22,000 घरधुरीमा केन्द्रीय विद्युत प्रसारण। गाजामा चरम मानवीय संकट सम्भवतः सबैभन्दा खराब। 11 मिनेटको अन्तरिक्ष यात्रा गरी फर्किए 6 महिला। बुढी गण्डकीका जलविद्युत आयोजना प्रभावितका लागि मुआब्जा निर्धारण। कर वृद्धिमा कुनै पनि देशलाई नछोडिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। चलचित्र निर्माणमा बाढी, एकै दिन 8 चलचित्र घोषणा। दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान सुरु। तिनकुने घटना, रविन्द्र र धवलको सुरु भयो बयान। मानव अधिकार आयोगले भने शिक्षकका माग वार्ताबाट समाधान गर्नु। आरोही कामी रिता शेर्पालाई लुम्बिनी विकास बैंकको लोगो अङ्कित ब्यानर हस्तान्तरण।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। समाचार वाचिका म सस्मिता पाठक बिदा चाहन्छु। धन्यवाद।